स्वर्गीय भक्तलाल श्रेष्ठ र माता तुलसीमाया श्रेष्ठका छोरा गंगालालको जन्म विक्रम सम्वत 1975 सालमा रामेछाप जिल्लाको भङ्गेरी गाउँमा भएको थियो। आफ्ना काकासँगै भारतको कोलकातामा बसी 2-3 वर्ष पढेपछि उहाँ काठमाडौँ फर्कनुभयो। विक्रम सम्वत 1994मा उहाँले दरबार हाई स्कुलबाट पहिलो श्रेणीमा एसएलसी उत्तीर्ण गर्नुभयो र त्रिचन्द्र कलेजमा आइएससी पढ्दै हुनुहुन्थ्यो। गंगालाल कलाकार तथा महावीर संस्थाका कार्यकर्ता हुनुहुन्थ्यो। महावीर संस्थामा राणा विरोधी प्रवचन र क्रियाकलापहरू हुन्थे। राणा सरकारले गंगालाललाई शुक्रराजको सभामा विक्रम सम्वत 1995 सालमा असन र इन्द्रचोकमा राणा शासन विरुद्ध बोले बापत पक्राउ परी छुट्नुभयो। दशरथ चन्दको सङ्गतबाट प्रजा परिषदको सदस्यता लिनुभई राणा शासन विरोधी गतिविधिमा सक्रिय हुनुभयो। प्रजा परिषदको गतिविधिमा लागे बापत 1997 साल कार्तिक 2 गते पक्राउ पर्नुभयो। उहाँलाई 1997 साल माघ 15 गते दशरथ चन्द्रसँगै सेन्ट्रल जेलबाट घरछेउको बाटोबाटै लगी विष्णुमतीको बगरमा रहेको शोभा भगवतीमा गोली हानी मृत्युदण्ड दिइयो। उनै शहिद गंगालाल श्रेष्ठले आफ्नो बुवालाई लेखेको ऐतिहासिक पत्र हामी राख्दैछौँ तपाईँको माझमा। बा, तपाईँको आज्ञा पालन गरेर शान्तिसित बसौँला भन्ने लागेको थियो। सक्दै सकिन, म सक्दिनँ। आज रातभर निन्द्रा परेन। बिर्से पनि हुने पाठ म घोकिरहेको छु। सम्झिनुपर्ने पाठ चाहिँ मैले बिर्सनै आँटेछु। आफ्नो पेटको अग्निलाई आफ्नै रगतले निभाइरहेका भोका अगणित भाइहरूलाई पहेँला मुखसित डराएर आँखा चिम्लन आँटेछु। तिनको पेटको गहिरो स्वरले मागेको सुन्न नसकी कान थुनेर भाग्न पो आँटेछु। अन्तस्करणबाट आगो रुमलिएर आयो। के के असह्य भयो, अब म सहन असमर्थ छु। जताततै कोलाहलको ज्वाला देख्छु, आफै सल्कन लागेको छ। मलाई त्यो निभाएर मर्न दिनुहोस्। तपाईँ मेरो पिता हुनुहुन्छ, तर हामी सबैजनाको जन्मभूमि माताप्रतिको हाम्रो कर्तव्यमा तपाईँको आज्ञाले म पछि हट्न सक्दिनँ। म तपाईँको आज्ञाले चुपचाप राष्ट्रको पाप बोक्न सक्दिनँ। अब मेरो माया मारिदिनुहोस्। मेरा अरू भाइहरू छँदैछन्, एउटा छोरालाई नेपाल आमाका निम्ति बलिदान दिनुहोला भन्ने देशभक्त पुत्र गंगालालको निवेदन छ। अत्याचार अन्यायका विरुद्ध लड्दै म देशलाई छातीको ढाल थापेर बचाउँछु। बालक पुत्र गंगालालको दण्डवत सेवा।